रिलायन्स स्पिनिङ मिल धागो उत्पादनको एक चलक। यहाँ हामी धागो उत्पादनको प्रक्रियालाई नजिकबाट हेर्नेछौँ। रिलायन्स स्पिनिङ मिल नेपालमा धागो बनाउने ठूलो कम्पनी हो। यो कम्पनीले अत्याधुनिक प्रविधिको प्रयोग गरेर उच्च गुणस्तरको धागो उत्पादन गर्छ। यसले धेरै किसिमका धागोहरू बनाउँछ जुन कपडा उद्योगमा प्रयोग हुन्छ। विभिन्न प्रकारका धागोहरू जस्तै कपास, पोलिएस्टर र नाइलन यहाँ उत्पादन गरिन्छ। यो कम्पनी स्थापना मिति उल्लेख गर्नुहोस् मा स्थापित भएको थियो। स्थापना भएदेखि नै यसले आफ्नो उत्पादन क्षमतामा निरन्तर सुधार गर्दै आएको छ। यसका संस्थापकको नाम उल्लेख गर्नुहुन्छ। उहाँको नेतृत्वमा कम्पनीले धेरै उपलब्धिहरू हासिल गरेको छ। रिलायन्स स्पिनिङ मिलले राम्रो धागो बनाउने र ग्राहकलाई खुसी पार्ने कुरामा ध्यान दिन्छ। यहाँ उत्पादन गरिएका धागोहरू उच्च गुणस्तरका हुन्छन् र ग्राहकहरूको माग पूरा गर्न सक्षम छन्। यसले बनाएका धागोहरू देशभरिका धेरै कपडा उद्योगहरूले प्रयोग गर्छन्। यी धागोहरूबाट बनेका कपडाहरू उच्च गुणस्तरका हुन्छन् र बजारमा लोकप्रिय छन्। कम्पनीले अझ धेरै धागो बनाउन र नयाँ ठाउँहरूमा आफ्नो धागो बेच्न निरन्तर प्रयास गरिरहेको छ। यसले आफ्नो उत्पादन लाइन विस्तार गर्दै नयाँ बजारहरूमा प्रवेश गरिरहेको। रिलायन्स स्पिनिङ मिलले उत्पादन क्षमता उल्लेख गर्नुहोस् धागो उत्पादन गर्न सक्छ। यसको उच्च उत्पादन क्षमताले बजारको माग पूरा गर्न मद्दत पुर्याउँछ। यस कम्पनीले कर्मचारी संख्या उल्लेख गर्नुहोस् भन्दा धेरै मानिसहरूलाई काम दिएको छ। यसले स्थानीय समुदायमा रोजगारीको अवसर सिर्जना गरेको छ। यसले गर्दा रिलायन्स स्पिनिङ मिलले नेपालको अर्थतन्त्रमा ठूलो सहयोग गरिरहेको छ। यसले देशको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। वित्तीय स्वास्थ्यके तथ्याङ्कहरूले राम्रो प्रदर्शन गर्छ। यो प्रश्नले धेरै लगानीकर्ताहरू र व्यावसायिक विश्लेषकहरूको ध्यान खिचेको छ। रिलायन्स स्पिनिङ मिलले आफ्नो आर्थिक स्थिति कस्तो छ भन्ने बारेमा जानकारी सबैलाई गराएको छ। यसले कम्पनीको वित्तीय स्वास्थ्यको स्पष्ट तस्विर दिन्छ। यसले गर्दा कम्पनीको आर्थिक स्वास्थ्य कस्तो छ भनेर बुझ्न सजिलो हुन्छ। वित्तीय रिपोर्टहरूले कम्पनीको प्रदर्शनको बारेमा विस्तृत जानकारी दिन्छ। गत वर्ष कम्पनीको कमाई राजस्व वृद्धि प्रतिशत उल्लेख गर्नुहोस् ले बढेको छ। यो वृद्धि कम्पनीको उत्पादन र बिक्रीमा भएको सुधारको संकेत हो। यसको मतलब कम्पनीले बनाएको धागोको माग बढेको छ। उत्पादनको उच्च मागले कम्पनीको बजारमा बलियो उपस्थिति देखाउँछ। कम्पनीले कमाएको नाफा पनि राम्रो छ। नाफा बढ्नु भनेको कम्पनीले आफ्नो खर्चलाई राम्रोसँग व्यवस्थापन गरेको संकेत हो। गत वर्ष यसको नाफा मार्जिन प्रतिशत उल्लेख गर्नुहोस् थियो। यो नाफा मार्जिनले कम्पनीको वित्तीय स्थिरता देखाउँछ। यसबाट थाहा हुन्छ कि कम्पनीले आफ्नो खर्च राम्रोसँग व्यवस्थापन गरिरहेको छ। खर्च व्यवस्थापनले कम्पनीलाई दीर्घकालीन सफलता प्राप्त गर्न मद्दत पुर्याउँछ। तर कम्पनीले लिएको ऋणको अवस्था भने केही सोच्नु पर्ने किसिमको छ। ऋणको उच्च स्तरले कम्पनीको वित्तीय जोखिम बढाउँछ। कम्पनीले जम्मा कुल ऋण रकम उल्लेख गर्नुहोस् ऋण लिएको छ। यो ऋण कम्पनीको वित्तीय संरचनामा महत्त्वपूर्ण भूमिका खेल्छ। यो ऋण कम्पनीको कुल सम्पत्तिको र सम्पत्तिको अनुपात उल्लेख गर्नुहोस् प्रतिशत हो। यो अनुपातले कम्पनीको वित्तीय स्वास्थ्यको बारेमा धेरै कुरा बताउँछ। पैसा लगाउने मानिसहरूले कम्पनीले ऋण कसरी तिर्छ भन्ने बारेमा विचार गर्नुपर्छ। ऋण तिर्ने योजना स्पष्ट र प्रभावकारी हुनुपर्छ। धेरै ऋणले कम्पनीको नाफा र फाइदामा असर पार्न सक्छ। यसले कम्पनीको दीर्घकालीन वित्तीय स्थिरतालाई खतरामा पार्न सक्छ। बजारमा रिलायन्स प्रतिस्पर्धा र अवसर। रिलायन्स स्पिनिङ मिलले नेपालको धागो बजारमा धेरै प्रतिस्पर्धाको सामना गरिरहेको छ। यस क्षेत्रमा प्रतिस्पर्धी कम्पनीहरूको संख्या उल्लेख गर्नुहोस् भन्दा धेरै कम्पनीहरू काम गरिरहेका छन्। यसका मुख्य प्रतिस्पर्धीहरूमा प्रतिस्पर्धी कम्पनीहरूको नाम उल्लेख गर्नुहोस् पर्दछन्। तैपनि रिलायन्स स्पिनिङ मिल बजारमा आफ्नो बलियो उपस्थिति राख्न सफल भएको छ। यसको ब्रान्ड राम्रो मानिन्छ र यसले गुणस्तरीय उत्पादनहरू दिन्छ। कम्पनीले बजारमा आफ्नो हिस्सा बढाउन नयाँ उत्पादनहरू र नयाँ रणनीतिहरूमा ध्यान केन्द्रित गरिरहेको छ। नेपालको कपडा उद्योग छिटो गतिमा बढिरहेको छ। यसले रिलायन्स स्पिनिङ मिलको लागि ठूलो अवसर ल्याएको छ। बढ्दो मागलाई पूरा गर्न कम्पनीले धेरै धागो उत्पादन गर्ने योजना बनाएको छ। आईपीओ मूल्याङ्कन, के यो मूल्य लगानीको लागि सही छ? रिलायन्स स्पिनिङ मिलले आफ्नो साधारण शेयर सर्वसाधारणलाई बेचेर पैसा उठाउने घोषणा गरेको छ। कम्पनी प्रतिकृत मूल्य उल्लेख गर्नुहोस् रुपैयाँमा। कुल शेयर संख्या उल्लेख गर्नुहोस्, कित्ता शेयर बेच्नेछ। आईपीओ को मूल्य कम्पनीले कति कमाउँछ, बजारमा उसको हिस्सा कति छ र भविष्यमा कति प्रगति गर्न सक्छ भन्ने कुरामा निर्भर गर्छ। पैसा लगाउने मानिसहरूले आईपीओ को मूल्य राम्ररी बुझेर मात्र लगानी गर्नुपर्छ। यदि कम्पनीको भविष्य राम्रो देखिन्छ भने आईपीओमा पैसा लगाउनु फाइदाजनक हुन सक्छ। तर पैसा लगाउने मानिसहरूले जोखिम र फाइदाको बारेमा सचेत हुनुपर्छ। सेक्सन 5, सम्भावित चुनौतीहरू। के रिलायन्सले सामना गर्नुपर्नेछ? रिलायन्स स्पिनिङ मिलले भविष्यमा केही कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्छ। रिलायन्स स्पिनिङ मिलले भविष्यमा केही कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्छ। धागो बनाउन चाहिने सामानहरूको मूल्य कहिले बढ्ने त कहिले घट्ने हुन्छ, जसले गर्दा कम्पनीको नाफामा असर पर्न सक्छ। धागो बनाउन चाहिने सामानहरूको मूल्य कहिले बढ्ने त कहिले घट्ने हुन्छ, जसले गर्दा कम्पनीको नाफामा असर पर्न सक्छ। कपास र अरू कच्चा पदार्थको मूल्य संसारभरको बजारमा निर्भर गर्छ। कपास र अरू कच्चा पदार्थको मूल्य संसारको बजारमा निर्भर गर्छ। अर्को चुनौती भनेको प्रतिस्पर्धा हो। नयाँ कम्पनीहरू आउने, पहिलेदेखि नै काम गरिरहेका कम्पनीहरूसँग प्रतिस्पर्धा गर्दा रिलायन्स स्पिनिङ मिललाई आफ्नो बजार हिस्सा र नाफा बचाइराख्न गाह्रो पर्न सक्छ। अर्को चुनौती भनेको प्रतिस्पर्धा हो। नयाँ कम्पनीहरू आउने र पहिलेदेखि नै काम गरिरहेका कम्पनीहरूसँग प्रतिस्पर्धा गर्दा रिलायन्स स्पिनिङ मिललाई आफ्नो बजार हिस्सा र नाफा बचाइराख्न गाह्रो पर्न सक्छ। कम्पनीले बिजुलीको कमी र सरकारले बनाउने नियमहरूमा हुने परिवर्तन जस्ता अरू चुनौतीहरूको पनि सामना गर्नुपर्नेछ। कम्पनीले बिजुलीको कमी र सरकारले बनाउने नियमहरूमा हुने परिवर्तन जस्ता अरू चुनौतीहरूको पनि सामना गर्नुपर्नेछ। यी चुनौतीहरूले गर्दा कम्पनीको काममा असर पर्न सक्छ र आईपीओमा पैसा लगाउने मानिसहरूले सोचे जति फाइदा पाउन पनि सक्छन्। गर्दा कम्पनीको काममा असर पर्न सक्छ र आईपीओमा पैसा लगाउने मानिसहरूले सोचे जति फाइदा पाउन पनि सक्छन्। कम्पनीले आफ्नो उत्पादन क्षमता बढाउन नयाँ प्रविधिहरू अपनाउनु पर्नेछ। यसले गर्दा प्रतिस्पर्धामा टिक्न र बजारमा आफ्नो स्थान कायम राख्न मद्दत पुग्न सक्छ। कम्पनीले आफ्नो उत्पादन क्षमता बढाउन र नयाँ प्रविधिहरू अपनाउनु पर्नेछ। यसले गर्दा प्रतिस्पर्धामा टिक्न र बजारमा आफ्नो स्थान कायम राख्न मद्दत पुग्न सक्छ। साथै कम्पनीले आफ्नो आपूर्ति श्रृङ्खला व्यवस्थापनमा पनि ध्यान दिनुपर्नेछ। साथै कम्पनीले आफ्नो आपूर्ति श्रृङ्खला व्यवस्थापनमा पनि ध्यान दिनुपर्नेछ। यसले गर्दा कच्चा पदार्थको मूल्यमा हुने उतार चढावको असर कम गर्न सकिन्छ। यसले गर्दा कच्चा पदार्थको मूल्यमा हुने उतार चढावको असर कम गर्न सकिन्छ। अन्ततः यी सबै चुनौतीहरूको सामना गर्दै रिलायन्स स्पिनिङ मिलले आफ्नो भविष्य सुरक्षित गर्नुपर्नेछ। सेक्सन 6, जोखिम र प्रतिफल। आईपीओमा आवेदन दिनुअघि विचार गर्नुपर्ने कुराहरू। रिलायन्स स्पिनिङ मिलको आईपीओमा पैसा लगाउनु अघि मानिसहरूले जोखिम र फाइदाको बारेमा राम्ररी सोच्नुपर्छ। आईपीओमा पैसा लगाउनु जोखिमपूर्ण हुन सक्छ। शेयर बजारको मूल्य घटबढ भइरहन्छ, त्यसैले शेयरको मूल्य पनि घट्न सक्छ। तर आईपीओबाट राम्रो फाइदा हुने सम्भावना पनि हुन्छ। कम्पनीले राम्रो काम गर्यो भने शेयरको मूल्य बढ्न सक्छ। त्यसैले मानिसहरूले आफूले कति जोखिम उठाउन सक्छन् र आफ्नो लक्ष्य के हो भनेर सोचेर मात्र आईपीओमा पैसा लगाउने निर्णय लिनुपर्छ। सेक्सन 7, छोटो अवधिको दृष्टिकोण, आईपीओको सूचीबद्ध लाभको सम्भावना। रिलायन्स स्पिनिङ मिलको आईपीओको छोटो अवधिको दृष्टिकोण राम्रो देखिन्छ। कम्पनीले राम्रो आम्दानी गरिरहेको छ र यसको ब्रान्ड पनि बलियो छ। नेपालको कपडा उद्योग बढिरहेको छ, जसले गर्दा कम्पनीलाई फाइदा हुने सम्भावना छ। आईपीओको मूल्य पनि ठिकै देखिन्छ। यी सबै कारणले गर्दा रिलायन्स स्पिनिङ मिलको आईपीओमा पैसा लगाउने मानिसहरूले छोटो समयमा राम्रो फाइदा कमाउन सक्ने सम्भावना छ। तर शेयर बजारको मूल्य घटबढ भइरहन्छ र अरू जोखिमहरू पनि हुन सक्छन् भन्ने कुरामा मानिसहरू सचेत हुनुपर्छ। सेक्सन 8, दिगो लगानी। के रिलायन्सले दीर्घकालीन लाभ दिन सक्छ? रिलायन्स स्पिनिङ मिलको भविष्य पनि राम्रो देखिन्छ। नेपालको अर्थतन्त्र बढिरहेको छ र यहाँ धेरै युवाहरू छन्। यसले गर्दा कपडा उद्योगको माग अझै बढ्ने अनुमान गरिएको छ। रिलायन्स स्पिनिङ मिलले अझ धेरै धागो उत्पादन गर्ने र नयाँ ठाउँहरूमा आफ्नो धागो बेच्ने योजना बनाएको छ।
यदि कम्पनीले यी योजनाहरू राम्ररी पूरा गर्न सक्यो भने यसले धेरै प्रगति गर्न सक्छ। त्यसैले रिलायन्स स्पिनिङ मिलको आईपीओमा पैसा लगाउने मानिसहरूले लामो समयसम्म फाइदा लिन सक्ने सम्भावना छ। सेक्सन 9, निष्कर्ष। आईपीओमा आवेदन दिने वा नदिने। रिलायन्स स्पिनिङ मिलको आईपीओमा पैसा लगाउने कि नलगाउने भन्ने निर्णय मानिसहरूले आफैले गर्नुपर्छ। यो निर्णय गर्नु अघि आफूले कति जोखिम उठाउन सक्छु, आफ्नो लक्ष्य के हो र आफ्नो आर्थिक अवस्था कस्तो छ भनेर सोच्नुपर्छ। कम्पनीले कति कमाउँछ, बजारमा उसको स्थिति कस्तो छ र भविष्यमा कति प्रगति गर्न सक्छ भन्ने कुराहरू हेर्दा आईपीओ राम्रो देखिन्छ। तर धागो बनाउन चाहिने सामानहरूको मूल्य घटबढ हुन सक्छ र अरू जोखिमहरू पनि हुन सक्छन् भन्ने कुरामा मानिसहरू सचेत हुनुपर्छ।